मोरङको विराटनगरमा युवा समूहका केही व्यक्तिहरूले एमाले नेता महेश बस्नेत सवार गाडीमा रातो मसी प्रहार गरेका छन्। उनी युवा संघको एक कार्यक्रममा सहभागी हुन सुनसरीतर्फ जाँदै गर्दा एयरपोर्ट लाइनको सडकमा घटना भएको हो। सडक किनारमै उभिएका दुई युवाले बेलुनमा हालिएको रातो पदार्थ गाडी प्रयोग भएर गएको भन्दै फालिएको स्थानीयहरूले बताएका छन्। घटनापछि बस्नेत सवार गाडी रोकिए पनि उनी धेरै बेर त्यहाँ बसेनन्। प्रहरीलाई घटनास्थलमै बोलाइएको थियो। तत्कालै घटनामा संलग्न भएका भनिएका दुई युवालाई प्रहरीले नियन्त्रणमा लियो। प्रहरीले उनीहरू मोरङ जिल्ला अन्तर्गत विराटनगर क्षेत्रका रहेको पुष्टि गरेको छ। नियन्त्रणमा रहेका युवाहरूले यो कदम आफू समेत प्रतिनिधित्व गर्ने नयाँ पुस्ताको असन्तुष्टि व्यक्त गर्ने साङ्केतिक विरोध भएको बताएका छन्। प्रहरी भ्यानमा राखेर थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा लैजाँदै गर्दा पनि जेनजी समूहका अन्य युवाहरूले सडक छेउबाट नारा लगाएर विरोध गरेको दृश्य भिडियोका माध्यमबाट बाहिर आएको छ। स्वयं बस्नेतले पनि आफू सवार गाडीमा रातो मसी फ्याँकिएको घटना स्वीकार गरेका छन्। उनका अनुसार एयरपोर्ट परिसरबाट बाहिर निस्कँदै गर्दा दुई युवाले लुकेर मसीयुक्त बेलुन हानेका थिए। पुलिसले तुरुन्तै समायो, म भने कार्यक्रमतिर लागेँ, उनले भनेका छन्। यस घटनालाई बस्नेतले कार्यक्रम रोक्ने प्रयास र लोकतान्त्रिक व्यवहारमाथिको अनावश्यक छेडछाडका रूपमा व्याख्या गरेका छन्। युवाहरूको असन्तुष्टि सडकसम्म आइपुग्नु राजनीतिक वातावरण कति तनावपूर्ण बन्दै गएको छ भन्ने सङ्केतका रूपमा पनि विश्लेषण भइरहेको छ। नेपालको राजनीतिक संरचनामा नेकपा एमाले लामो समयदेखि एक प्रमुख शक्ति मानिँदै आएको दल हो। तर पछिल्ला वर्षहरूमा यो पार्टीप्रति जनस्तरमा देखिएको विश्वास कमजोर हुँदै गएको देखिन्छ। जनतामा फैलिँदो असन्तुष्टि, युवा वर्गको तीव्र प्रतिरोध, आन्तरिक नेतृत्वमाथिको प्रश्न तथा नीति कार्यान्वयन बीचको अन्तर, यी सबै कारणले एमालेप्रति भरोसा क्रमशः खस्किँदै गएको विश्लेषकहरूको निष्कर्ष छ। राजनीतिक दलप्रति विश्वास धेरै हदसम्म परिणाम र कामका आधारमा बन्छ। एमाले विभिन्न राजनीतिक चरणमा ठूलो आशा जगाएको थियो। विकास, रोजगार, सुशासन, राष्ट्रवाद जस्ता नाराले पार्टीलाई लोकप्रिय बनाएको थियो। तर जनताले लामो समयदेखि बुझिरहेको मुख्य कुरा के हो भने घोषणापत्रमा भएका ठुल्ठुला बाचा जीवनमा महसुस नहुने, नेतृत्वको प्राथमिकता जनताका समस्याभन्दा वैयक्तिक वा गुटगत स्वार्थतर्फ जानु, सरकारमा हुँदा देखिने ढिलासुस्ती र प्रतिक्रियामुखी प्रशासनिक व्यवहार। जब भाषण शक्तिशाली देखिन्छ तर परिणाम न्यून देखिन्छ, विश्वासमा स्वाभाविक रूपले गिरावट आउँछ। यी दिनहरूमा युवाहरू खुलेर बोल्छन्, प्रश्न गर्छन्, विरोध गर्छन्। उनीहरू राजनीतिक दलसँग संवाद र जवाफदेहिता चाहन्छन्। तर धेरै युवाले अनुभव गरेको कुरा फरक छ। पुराना दलहरूले युवाको आवाज गम्भीरतापूर्वक सुनेनन्। युवालाई पार्टीभित्र नेतृत्वमा उकास्ने प्रणाली कमजोर छ र प्रतिक्रियामा अनावश्यक कठोरता वा व्यङ्ग्यात्मक भाषा प्रयोग हुन्छ। जेनजी पुस्ताले राजनीति व्यवहारमा पारदर्शिता, सम्मानपूर्वक संवाद र तत्काल प्रतिक्रियात्मक व्यवहार खोज्दै आएको छ। जब राजनीतिक दलले युवालाई सहयात्रीको रूपमा होइन प्रतिवादीको रूपमा हेर्छ, तब विश्वास क्षीण हुँदै जान्छ। एमालेभित्र समय समयमा आन्तरिक मतभेद र गुटगत विवाद बल्झिएको देखिन्छ। पार्टीमा निर्णय क्षमता शीघ्रस्थ नेतृत्वमै केन्द्रित भएको र आन्तरिक बहस खुला रूपमा नहुने आलोचना जनस्तरमा धेरै सुनिन्छ। यो विषयले जनतामा दलभित्रै समस्या छ, देश कसरी सुधार्ने भन्ने धारणा बनाउँछ। नेपालमा भ्रष्टाचार, कमिसन संस्कृति, नीति प्रभावमा चल्ने चलन जस्ता विषयवस्तु जनताको साझा पीडा हुन्, जसले सुशासनको बलियो भरोसा दिनेछ। जनताले त्यही पक्षमा आशा राख्छन्। एमालेप्रति उठ्ने आलोचनामा बारम्बार यस्ता टिप्पणी गर्छन्। पार्टी वा सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध कठोर कदम नचालिएको, अनुसन्धान तोड्ने सदस्यहरूलाई कडा कारवाही नदेखिएको, ठूलो काम गरिन्छ भनिन्छ तर ठोस परिवर्तन कम देखिन्छ। कतिपय केसहरूमा पार्टीको नाम अनुसार कार्यान्वयन नहुनु जनविश्वास कमजोर पार्ने मुख्य कारण बनेको छ। अहिले नेपालमा नयाँ राजनीतिक नेतृत्व र वैकल्पिक धारहरूको उदय तीव्र रूपमा भइरहेको छ। विशेष गरी युवाहरू स्वतन्त्र उम्मेद्वार, नयाँ दल वा नागरिक केन्द्रित अभियानप्रति आकर्षित भइरहेका छन्। यसले परम्परागत दलहरूलाई गहिरो चुनौती दिएको छ। युवा पुस्ताले अब भावना भन्दा पनि तथ्य र तर्क खोज्छन्। उनीहरूले पारदर्शी आँकडा, वैज्ञानिक तर्क, नवीन नीति, डिजिटल समाधान चाहन्छन्। तर धेरैजसो राजनीतिक बहस अझै पुरानो शैलीमा सीमित देखिन्छ, जस्तै व्यक्तिगत आरोप प्रत्यारोप, उस्तै किसिमको चुनावी भाषण, आधुनिक राजनीतिक उपकरण बिनाको प्रस्तुति। यसले गर्दा युवाहरूले महसुस गर्छन् कि हाम्रो भाषा र हाम्रो सोच राजनीतिले बुझ्दैन। परिणामस्वरूप विश्वास बिस्तारै टुट्दै जान्छ। हालै देखिएका सडक विरोध, भिडन्तका दृश्य, नेतामाथि सार्वजनिक रिस, असन्तुष्टि, युवाहरूको लगातार उठीबास, यी सबै जनमनोविज्ञानमा प्रभाव पार्छन्।
जब जनता कुनै दलसँग मनोवैज्ञानिक रूपमा टाढाको महसुस गर्छन्, त्यही दूरी राजनीतिक विश्वासमा झल्किन्छ। महेश बस्नेत माथिको मसी प्रहार जस्ता घटना केवल कारवाही होइन, व्यापक असन्तुष्टिको लक्षण पनि हुन्। एमालेप्रति नेपाली जनताको विश्वास खस्किनु कुनै एक घटना वा व्यक्तिगत भन्दा पनि धेरै ठूलो र जटिल प्रक्रिया हो। यसका मूल कारकहरू यस्ता छन्: परिणाममुखी काम नदेखिनु, युवासँगको दूरी, आन्तरिक विवाद, सुशासनप्रति जनआरोप, नयाँ राजनैतिक विकल्पको आकर्षण, आधुनिक राजनीतिक व्यवहारको अभाव। तर यसमा सकारात्मक पक्ष पनि छ। राजनीति परिवर्तनशील छ, विश्वास गुमे पनि पुनः कमाउन सकिन्छ। यदि युवासँग खुलेर संवाद गर्न सकियो भने, सुशासनमा कडाई गर्न सकियो भने, आधुनिक नीति र डिजिटल राजनैतिक व्यवहार, पारदर्शी नेतृत्व, कार्यान्वयनमैत्री कार्यक्रम अपनाइयो भने एमाले लगायत जुनसुकै दलले पुनः जनविश्वास पुनर्जीवित गर्न सक्छ। यता एमाले नेता बस्नेतले भने घटनापछि यस्तो प्रतिक्रिया दिएका छन्। अलोकतान्त्रिक शासन व्यवस्थाले संरक्षण गरेका व्यक्तिहरूले नै यस्ता अराजनीतिक क्रियाकलापलाई अगाडि बढाइरहेका छन्। उनको भनाइमा सरकार भनेको नागरिकका गतिविधिको दिशा दिन सक्ने मुख्य संयन्त्र हो। यदि सरकार स्वयं गलत मानसिकता वा गलत व्यवहारलाई प्रोत्साहित गर्छ, त्यस मातहत रहेका व्यक्तिमा पनि त्यही संस्कार दोहोरिन्छ। बस्नेतको भाषण यो यथार्थलाई लक्षित थियो कि अहिलेको सरकारी व्यवहार विपक्षीसँग द्वेषपूर्ण र असहिष्णु बन्दै गएको छ। उनी थप्छन्, राजनीतिक असहमति एउटा अधिकार हो, तर त्यो अधिकार प्रयोग गर्ने तरिका शान्तिपूर्ण हुनुपर्छ। नारा जुलुस गर, कार्यक्रम राख, बहस गर, तर ढुङ्गाले हान्ने, बाटो छेक्ने, शारीरिक आक्रमण गर्ने गतिविधि लोकतन्त्र विरुद्धको व्यवहार हो। उनका अनुसार लोकतन्त्रको सार नै भिन्न विचारलाई शान्तिपूर्ण ढङ्गले व्यक्त गर्न पाउने स्वतन्त्रता हो। त्यसैले रातो मसी फ्याँक्नु विरोधको माध्यम भएकै भए पनि त्यो सभ्य, जिम्मेवार र राजनीतिक पद्धतिसँग मेल नखाने उनको निष्कर्ष छ। राजनीतिमा बस्नेत जति तीक्ष्ण भाषणका लागि चिनिन्छन्, त्यति नै विवादास्पद टिप्पणीका लागि पनि चर्चामा रहन्छन्। 23 र 24 भदौको आन्दोलनपछि उनी जेनजी पुस्ताप्रति कडा टिप्पणी गर्दै आइरहेका छन्। उनले केही युवालाई अज्ञान, उत्तेजित वा दिशाहीन भनी सम्बोधन गरेको पनि भिडियोहरूमा देखिएको छ। तर यसपटक भने उनले आफ्नो भाषणलाई केही नरम शैलीमा राख्दै असहमतिको अधिकारलाई स्वीकारे। उनका अभिव्यक्तिबाट बुझिन्थ्यो, उनी राजनीतिक प्रतिस्पर्धामाथि कठोर भए पनि स्वतन्त्र अभिव्यक्तिको अधिकारलाई अस्वीकार गर्न चाहँदैनन्, तर विरोधको तरिकाप्रति अवश्य प्रश्न उठाउँछन्। बस्नेतले आफूले पञ्चायतकाल, शाही शासनकाल र माओवादी आन्दोलन प्रभावित समयहरू सबै भोगेको, तर यस्ता साङ्केतिक आक्रमण शैली त्यतिबेला पनि सामान्य नभएको उल्लेख गरे। उनका अनुसार नेपालका राजनैतिक यात्रामा सङ्घर्ष धेरै देखिए, तर यस्तो राम्रा अभ्यास बाहिरको गतिविधि बिस्तारै सामान्य बन्दै जानु लोकतान्त्रिक संस्कृतिको ह्रास हो। उनले युवाहरूलाई रोक्दै भने, हामी कार्यक्रम गर्दैछौँ भने भोलिपल्ट त्यही ठाउँमा तिमीहरू पनि शान्तिपूर्ण सभा गर, विरोध गर, नाराबाजी गर, यसलाई नै लोकतन्त्र भनिन्छ। यही वाक्यले बस्नेतको राजनीतिक धारणा र उनी चाहने लोकतान्त्रिक संस्कृतिको स्वरूप प्रष्ट देखिन्छ। बहस, छलफल र सभ्य असहमति। एकातिर युवाहरूको निराशा र आक्रोश तीव्र छ, अर्कोतिर दलहरू आफ्नै तर्क र बचाउमा व्यस्त छन्। बस्नेतले अभिव्यक्त गरेका विचारहरू शान्तिपूर्ण विरोध, सभ्य बहस, लोकतान्त्रिक अभ्यास र अराजनीतिक गतिविधिको निन्दा आजको नेपालले आवश्यक रूपमा खोजिरहेको मूल्य नै हो। यदि जनअसन्तुष्टि यस्तो प्रतिशोध प्रेरित प्रतीकात्मक आक्रमणबाट बाहिर निकालेर संवाद आधारित राजनीतिमा परिणत हुन थाल्यो भने लोकतन्त्र बलियो हुन्छ। तर यदि विरोध आक्रामक हुँदै गयो र नेताहरू प्रतिक्रियामा मात्र रमाउन थाले भने राजनीतिक विभाजन अझ गहिरो बन्छ।